आज चाहिँ यो इन्जिन कसरी फिट गर्ने, रिम पिस्टन कसरी हाल्ने भन्ने बारेमा देखाउन गइरहेको छु। यो आयल फाल्ने रिम हो। जब तल इन्जिनबाट चाहिँ आएको रिमले आयल फाल्ने काम गर्छ। यो रिम चाहिँ जतापट्टि फर्काएर हाल्दा नै हुन्छ, तलमाथि जता हाले हुन्छ। एकतिर यम आकारमा हुन्छ भने अर्कोतिर डब्लु आकारमा हुन्छ। यो जता फर्काएर हाल्दा नि केही फरक पर्दैन। तलबाट आएको मोबिललाई चाहिँ नि यसले यसको चाहिँ यो ग्यापबाट फाल्ने काम गर्ने हो। यो यसलाई चाहिँ सपोर्ट गरेर राख्ने साइडमा दुईटा रिम हुन्छ। यो रिम चाहिँ कुच्याउँदाखेरि हामीले थिच्दाखेरि जता मर्किन्छ त्यसलाई चाहिँ फोल्ड हुन्छ, त्यता तल्लोपट्टि फर्काउनु पर्ने हुन्छ। यो जता फर्काएर राखे नि हुन्छ, तर यसरी राख्दाखेरि चाहिँ बाइकको लागि अझै बेस्ट हुन्छ। यसरी चाहिँ इन्जिनको टिकाउ अलि लामो समयसम्म हुन्छ, यसरी राख्नुपर्ने हुन्छ। अब अर्को रिम हुन्छ यसलाई सपोर्ट गर्ने, यो आयल रिमै भन्छ यसलाई। यो पनि तल्लोपट्टि फर्काएरै राख्नुपर्ने हुन्छ। यो जता यसरी भाँचिन्छ, फोल्ड हुन्छ, त्यतै तल्लोपट्टि फर्काउनु पर्ने हुन्छ। यो सजिलै चल्न पर्ने हुन्छ। यो जाम भयो भनेदेखि इन्जिन सिज हुने सम्भावना हुन्छ, रिमहरूले राम्रोसँग काम गर्दैन। अब यो कालो रिम हुन्छ, यो चाहिँ लेखेको भाग हुन्छ, टप 1 टप 2 हुन्छ। यो टप 2 लेखेको हुन्छ, यसलाई लेखेको भाग माथिल्लोपट्टि फर्काउनु पर्ने हुन्छ। यो टप 2 को हो, कालो रिम हुन्छ, यो सेकेन्डमा राखिन्छ। यो पनि राम्रोसँग प्ले हुनुपर्छ। अब यो सेतो रिम हुन्छ, व्हाइट को कालो कलरको हुँदैन। यो पनि लेखेको भाग चाहिँ माथिल्लोपट्टि फर्काएर राख्नुपर्ने हुन्छ। यो चाहिँ टप 1 लेखेको हुन्छ। कुनै कुनै रिमहरूमा चाहिँ केही पनि लेखेको हुँदैन, तर अङ्क मात्र लेखेको हुन्छ। जुन लेखेको भाग त्यसलाई चाहिँ माथिल्लोपट्टि राख्नुपर्ने हुन्छ। अब यो हो पिस्टनलाई अड्काउने पिन, यो लक हाल्न गइरहेको छु। अब मोबिल हालेर यसलाई स्मुथ बनाउनको लागि रिम मिलाउँदैछु। यो सबै प्ले छ कि छैन, फ्री छ कि छैन चेक गर्नुपर्ने हुन्छ। यो सबै फ्री छ। यो कतापट्टि फर्काउने भन्दाखेरि यो इन लेखेको भाग चाहिँ कार्बोरेटर साइडपट्टि हुन्छ भनेदेखि अर्को चाहिँ साइलेन्सर साइडपट्टि हुन्छ। यो डिओ स्कुटरको इन्जिन हो। कोही कोहीमा चाहिँ सानो भल्भ ठुलो भल्भले अन्दाज गरेर हाल्नुपर्ने हुन्छ। यसमा चाहिँ इन लेखेको चाहिँ भित्र बनाउनु पर्ने हुन्छ। रिम चाहिँ कसरी राखिन्छ भन्दाखेरि अपोजिट अपोजिट, इनको अपोजिट फर्स्ट रिम र अनि त्यसको अपोजिट सेकेन्ड रिम राख्नुपर्ने हुन्छ। एकै ठाउँमा रिम राख्दाखेरि धुवाँ फाल्ने हुन्छ भने साइड साइडमा राख्नुपर्ने हुन्छ। यसको अपोजिट अर्को रिम, सेकेन्ड रिम। यो ठुलो पिन राख्ने प्वालमा राख्नु चाहिँ हुँदैन, किन भन्दा यहाँ चाहिँ मोबिल धेरै आइरहने कारणले गर्दाखेरि मोबिल यहाँबाट लिकेज भएर इन्जिनमा चाँडै समस्या, धुवाँ फाल्ने समस्या हुनसक्छ र हुन्छ नै। त्यस कारणले गर्दाखेरि यो रिम फरक फरक ठाउँमा राख्नुपर्छ। यो आइल रिम पनि एकै ठाउँमा नराखिकन फरक फरक ठाउँमा राख्यो भनेदेखि यसले पनि केही मात्रामा तलबाट आएको मोबिल चाहिँ रोक्न सक्छ। अब चाहिँ यो पिस्टन बस्ने पिन हो, यसलाई मोबिल हालेर स्मुथ जाम छ कि छैन चेक गर्दैछु। यो स्मुथ नै छ, मोबिल हालेर अब पिस्टन भित्र पिन छिराएर अब फिट गर्दैछु। अब यो सिधा बनाएर यो कनेक्टिङ रडको प्वालमा यो पिन छिराउनु पर्ने हुन्छ। पिन छिरिसकेको छ। अब यसलाई यो पिन बाहिर ननिक्लिनको लागि राखिने लक छ। यो लक त्यो भित्र खाल्टो परेको भाग हुन्छ पिस्टनमा, त्यसमा बस्ने गरी लक हाल्नुपर्ने हुन्छ। त्यो खाल्टोमा ठ्याक्कै मिल्ने गरी राख्नुपर्ने हुन्छ। अब यो हो पिस्टन बस्ने बोर सिलिन्डर। अब म पिस्टन छिराउन गइरहेको छु।
यो पिस्टन हाल्दाखेरि चाहिँ हामीले जहाँ चाहिँ त्यो रिमको स्पेस छ त्यसमा चाहिँ अन्तिममा हाल्नुपर्ने हुन्छ भनेदेखि जहाँ चाहिँ स्पेस छैन त्यहाँ चाहिँ पहिल्यै छिराउनु पर्ने हुन्छ। त्यसलाई ग्याप मिलाई मिलाई यसलाई बोरलाई हल्ला हल्ला बिस्तारै छिराउनु पर्ने हुन्छ। जबरजस्ती छिरायो भनेदेखि रिम बाङ्गिने सम्भावना हुन्छ। ग्यापको भागलाई चाहिँ हामीले पछि छिरायो भने सजिलै छिर्छ, नत्र भने छिर्दैन, किनकि ग्यापमा चाहिँ टाइट भएर त्यसमा चाहिँ बस्नुपर्ने हुन्छ। यो इनसाइड कार्बोरेटरपट्टि हुन्छ भनेर फेरि पनि मैले देखाउन कोसिस गरेको छु। अब पिस्टन फिट भइसकेको छ। अब म यो माथिको हेडको सामानहरू के के हुन्छ भनेर देखाउन गइरहेको छु। आइल सिल अब म फिट गर्न गइरहेको छु। यो चाहिँ मोबिल लिक नहुनको लागि चाहिँ राखिन्छ आइल सिल। यो भेल चल्ने ठाउँमा हुन्छ। यो वासर राखेँ, भेल आइल सिल राखेँ। अब अर्कोपट्टि पनि वासर अनि भेल आइल सिल राखेँ। अब यो भेल कता कुन भन्दा देखाउन गइरहेको छु। साइलेन्सरपट्टि चाहिँ सधैँ सानो भेल लाग्छ भने कार्बोरेटरपट्टि चाहिँ ठुलो भल्भ लाग्ने हुन्छ। यो सानो भल्भ चाहिँ साइलेन्सरपट्टि हुन्छ। त्यो पाल सानो ठुलो भएको कारणले गर्दा सजिलै यो चाहिँ कुनै गाह्रो छैन, सजिलै हाल्न सकिन्छ। भने यो ठुलो भल्भ चाहिँ कार्बोरेटर जुनसुकै बाइकको पनि, बाइक स्कुटर जुनसुकैको पनि भल्भ ठुलो भल्भवाला चाहिँ कार्बोरेटर साइडपट्टि हुन्छ। यो राम्रोसँग स्मुथ चलेको छ कि चेक गर्नुपर्ने हुन्छ। यो आइल सिल राम्रोसँग काम गरेको छ कि छैन त्यो तान्नुपर्ने हुन्छ तल। राम्रोसँग तानेन भनेदेखि यो आइल सिलले काम गरेको छैन भन्ने बुझिन्छ। यो भेल राम्रोसँग चलेन भने पनि यसले चाहिँ चाँडै समस्या आउने भएको कारणले चेक गरेर हाल्नुपर्ने हुन्छ। अब यो भल्भलाई चलाउने खालको टाइट बनाएर राख्ने स्प्रिङ दुईवटा लक हुन्छ, दुईवटा लक राख्नुपर्ने हुन्छ। यो लक माथिल्लोपट्टि फर्काएर राख्नुपर्ने हुन्छ। सानो भाग तल्लोपट्टि हुन्छ भने माथि फाटेको भाग लक बस्ने जुन लक हुने भल्भको लक हुने ठाउँ चाहिँ माथिल्लोपट्टि फर्काउनु पर्ने हुन्छ। अब यसलाई प्रेस गरेर तल भल्भमा लक गर्न गइरहेको छु। प्रेस गरेर थिचेर लक गर्नुपर्ने हुन्छ। लक भइसकेको छ। अब अर्को पनि त्यसै गरी गर्छु। सेम दुईवटा भल्भको एउटै स्टाइलले गर्नुपर्ने हुन्छ। सेम नै हो, यसरी नै हालिन्छ। भल्भ दुइटै फिट भइसकेको छ। अब यो माथिको रोकर भन्छ, यसलाई रोकर हाल्न गइरहेको छु। रोकर पनि यो पनि मोबिलले चाहिँ नि भिजायो भनेदेखि हामीले शरीरै सजिलै छिराउन सकिन्छ। सुक्खा भयो भनेदेखि यो पालमा छिर्न चाहिँ गाह्रो भएको कारणले गर्दा सबैलाई चाहिँ मोबिलबाट चाहिँ सफ्ट बनाएर छिराउनु पर्ने हुन्छ, नत्र भने चाहिँ रफ भएको कारणले गर्दा ठोकेर हाल्दाखेरि बिग्रिने सम्भावना हुन्छ। सबैमा लुब्रिकेट चाहिने हुनाले गर्दाखेरि यसलाई मोबिल हालेर भिजाएर हाल्नुपर्ने हुन्छ। यो नट कस्ने भाग बाहिरपट्टि फर्काउनु पर्ने हुन्छ। अब सबै फिट भइसकेको छ। अब यो केम्चेन गाइड हो, यो केम्चेन गाइडलाई हाल्न गइरहेको छु। यो भित्र खाल्टोमा छिराएर तल पनि लक हुनुपर्ने हुन्छ, त्यो चेक गरिसकेँ। अब यो ग्यास्केट, हेड ग्यास्केट हो यो। यस ग्यास्केट हालेर अब हेड हाल्न गइरहेको छु। यो पनि राम्रोसँग बस्नुपर्ने हुन्छ, लकमा बस्यो कि बसेन र बुसहरूमा राम्रोसँग छिरिछिरेर राम्रोसँग मिलाएर राख्नुपर्ने हुन्छ। अनब्यालेन्स बस्यो भने यो फिट हुन गाह्रो हुने कारणले गर्दा त्यो पनि मिलाउनु पर्ने हुन्छ। यो चारवटा वासर हुन्छ, यो चारवटा वासर हालेर अब 12को नट हुन्छ, 12-13को नट हालेर कसेर यसलाई कस्दाखेरि चाहिँ हामीले ठिक्क टाइट गर्ने, धेरै प्रेसरमा टाइट गर्दाखेरि चाहिँ यो नटहरू भाँचिने सम्भावना हुन्छ, किनकि यो नटहरू नै सानो साइजको नटहरू हुनाले यसो प्रेसर कम हुन्छ, ठिक्क टाइट गर्नुपर्ने हुन्छ। साइडमा 10को दुईवटा नट लामो लामो लाग्छ, 10को नट। बिस्तारै अपोजिट अपोजिट टाइट गरेर यसलाई फाइनल गर्न गइरहेको छु। अब केम चेन फसाइसकेको छु। अब यसको टाइमिङ कस्तो हुन्छ भनेर देखाउन लागिरहेको छु। मेन हामीले इन्जिन फिट गरेर पिस्टन छिराएर सबै सिस्टम भइसकेपछि अन्तिममा हामीले टाइमिङ चाहिँ एकुरेट राख्नुपर्ने हुन्छ। स्प्रोकेटको टाइमिङ र यो म्याग्नेटको टाइमिङ हो। यो टीभन्दा साइडको एउटा एरो छ लामो दाग, त्यो चाहिँ सिधै च्याम्बरको बिचमा एउटा छ लामो दर्सो, त्यसको सिधा हुनुपर्ने हुन्छ। यो यसको टाइमिङ हो। यसो दायाँ बायाँ भयो भनेदेखि यो टाइमिङ मिल्दैन, यसलाई सिधा राख्नुपर्ने हुन्छ। एकुरेट टाइमिङ यही हो। यो यसरी टाइमिङ बस्दाखेरि माथिको स्प्रोकेट पनि हेडको यो बराबर हिसाबले यो धर्सा, यो चाहिँ बिचको स्प्रोकेटको धर्सा छ, यो बिचमा दाग धर्सा, त्यो धर्सा चाहिँ यो चेम्बरको हेडको बराबर हुने हिसाबले हुनुपर्ने हुन्छ।